मसीह। आज 3 अगस्त 2024 तदनुसार 19 साउन 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बाधाहरू पार गर्दै। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 9:24-27 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो कोरिन्थी 9:24 जोड दिनुभएको छ। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बाधा पार गर्ने दौडका खेलाडीहरू अविश्वसनीय रूपमा दौडमा केन्द्रित हुन्छन्। यदि तिनीहरूले अवरोध पार गरे तापनि दौडको दौडान तिनीहरूसँग पछाडि फर्केर हेर्नको लागि समय नै हुँदैन। तिनीहरू एक चरणबाट अर्को चरणमा जाँदा आफ्नो गति र प्रदर्शनमा केन्द्रित हुनुपर्दछ। जीवन पनि यस्तै बाधा अडचनले भरिएको छ, तर मैले यो पत्ता लगाएको छु कि मैले अवरोधहरूको सामना गर्दा मेरो विश्वासले मलाई उत्प्रेरित राख्दछ। म विगत एक दशकदेखि यो कुरा लेख्दै आएको छु र धेरै प्रेरणादायक स्रोतहरूमा मेरो लेख प्रकाशित भएको छ। तर हालसालै मलाई परमेश्वरले क्रिसमसको बारेमा लेख्न बोलाउनु भएको महसुस भयो, ताकि मैले कुनै एउटा डिभोसन पुस्तक लेख्न सकूँ। मलाई अध्ययन गर्न, अनुसन्धान सम्बन्धी विभिन्न लेखहरू लेख्न मन पर्छ, तर पुस्तकको ढाँचा बनाउने र कभर डिजाइन बनाउने कुरामा मैले निरन्तर निराशाको अनुभव गरेको छु। जब म प्राविधिक गडबडीहरूमा रहन्छु तब म हार मान्न थाल्छु, तर मेरो श्रीमानले मलाई अघि बढिरहन आग्रह गर्नु भएको छ। म अहिले दौडको अन्तिम भागमा छु र एउटा पुस्तकको ढाँचा मसँग छ र म यो पुस्तकको आवरणलाई अन्तिम रूप दिँदैछु। जब हामी परमेश्वरको बोलावटको महसुस गर्छौँ तब यो सम्झना गर्नु असल हुन्छ कि यही कारणले हामी यहाँ छौँ। यो हाम्रो र हाम्रो विजयको बारेमा होइन, तर हामीले गर्ने सबै कुरामा परमेश्वरलाई महिमा दिनको लागि ध्यान केन्द्रित गर्ने कुरा हो। आत्मिक, भावनात्मक वा शारीरिक अवरोधहरूमाथि हामीलाई ठेस लाग्न सक्छ, तर तिनीहरूले हामीलाई हाम्रो लागि परमेश्वरको योजना पुरा गर्नबाट रोक्न सक्दैनन्। हाम्रो अनुपम नमुनाको रूपमा रहनुभएको येशूसँगको सङ्गतिले हामीलाई यो आश्वासन दिन्छ कि हामीले हाम्रो दौडलाई अवश्य पुरा गर्न सक्छौँ। आमेन। आजको विचार, मैले अवरोधहरूको सामना गर्दा पनि म मेरो जीवनको लागि परमेश्वरको बोलावटमा केन्द्रित रहनेछु। प्रार्थना। प्यारो प्रभु येशू, जब हामीले बाधाहरूको सामना गर्छौँ तब हामीलाई देखाउनुहोस् कि कसरी हाम्रो ध्यान तपाईँमा राख्ने, ताकि हामी तपाईँको लागि हामीले असल काम पुरा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक Christine L Henderson, Florida, America. आजको प्रार्थनाको विषय ग्राफिक डिजाइनरहरूको निम्ति।